अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र यही साझाको जमिनको वरिपरि बनाउने भनेर पनि हामीले योजना अघि सारिराखेकै छौँ। भत्किएका भवनहरूलाई नयाँ आधुनिक शैलीले नयाँ प्रकारका भवनहरू बनाउनेमा सरकार लागेकै छ। पुनर्निर्माण लगायतको कुराहरूमा मन्दिरहरूको पुनरुत्थान, पुनरुद्धार, जीर्णोद्धारका कामहरू पनि अघि बढिरहेकै छन्। यो सबै कुराले हामीले चाहिँ ललितपुरलाई एउटा राम्रो सहरको रूपमा, आधुनिक सहरको रूपमा फेरि पनि अघि बढाउने र यहाँका सुविधाहरू बढाउँदै लैजाने कुरा चाहिँ म यहाँ खालि साङ्केतिक रूपमा राख्न चाहेँ। यो क्राफ्ट सिटीलाई साँच्चै एउटा चाहिँ कलात्मक सहर बनाउने हो भने अब यति धेरै उत्कृष्ट निर्यातकर्ता हस्तकला व्यवसायीहरूलाई मैले आज प्रमाणपत्र बाँडेँ, त्यसलाई अझ प्रोत्साहित गर्दै अघि बढाउन र यो क्राफ्ट सिटीको एउटा मौलिकता अझ झल्काउनको लागि नेपाल सरकार, प्रदेश सरकार र महानगरपालिकाले के काम गर्नुपर्ने हुन्छ, नेपाल सरकारले यो हस्तकला प्रदर्शनी केन्द्र बनाउनको लागि गर्नुपर्ने सहयोग गर्छ, त्यति कुरा मैले यहाँहरू समक्ष राख्न चाहेँ। त्यसपछि दोस्रो कुरा, हाम्रो परम्परागत सिप कौशलहरू खास गरी हस्तकलाको क्षेत्रमा गुम्दै गएको, ह्रास हुँदै गएको यस्तो अवस्थामा त्यो सिपलाई प्रवर्धन गर्ने र अझ आधुनिक शैलीले अघि बढाउनलाई नेपाल सरकारले कस्तो कार्यक्रम लिएर आउनुपर्छ, त्यसमा हामी काम गर्न तयार छौँ। अहिले पुनर्निर्माणकै क्रममा देखियो नि, हामीले पुरानै शैलीमा अझ बलिया, अझ राम्रा संरचना बनाइरहनु पर्दाखेरि हामीसँग त्यो सिप, त्यो कौशल, त्यो कला बिस्तारै हट्दै गएको, युवापन्थीमा त्यो कम हुँदै गएको त पायौँ नि। त्यसैले पुनर्निर्माणको काम हाम्रो कति ढिलो भयो। ललितपुरमा आएपछि कुरा गर्नै पर्ने अर्को विषय भनेको कपडा उद्योग नै हो। आउनुहोस्, कहाँ कहाँ समस्याहरू हल गर्न सकिन्छ गरौँ। हामीले भिसिटिएस, प्यान लगायतका धेरै विषयहरू सँगै बसेरै समाधान गरेका छौँ। त्यो विषय पनि हामी समाधान गर्ने नै छौँ। अब व्यापारकै कुरा आउँदाखेरि व्यापार घाटा अलिकति बढेको हो। साउन महिनामा आयात घट्यो। आयात बढ्दा पनि चिन्ता हुन्छ, घट्दा पनि चिन्ता हुन्छ। त्यो किनभने आयात के को बढ्यो भनेर चिन्ता गर्नुपर्ने विषय चाहिँ अनावश्यक वस्तु आयात गऱ्यौँ कि भनेर हो। आयात घट्दाखेरि चिन्ता गर्नुपर्ने भनेको चाहिँ औद्योगिक वस्तुहरू, पुँजी निर्माण गर्नुपर्ने वस्तुहरू, पुँजीगत सामानहरू, विकास निर्माणका सामानहरू घटेर पो आयात घट्या हो कि भनेर पनि चिन्ता गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यो अङ्कको कुरा होइन, यसको संरचनाको कुरा, यसभित्रका अङ्गहरूको कुरा नहेरिकन व्यापार घाटा भन्ने शब्दलाई, आयातलाई हामीले एकहोरो एउटा शब्दले व्याख्या गर्नु हुँदैन। त्यो चाहे बढ्दा होस् चाहे घट्दा होस्, यसमा हामी अलिक सतर्क भएर जानुपर्छ। निर्यात बढ्दा पनि त्यही हो। हाम्रो दिगो प्रकारको निर्यातको आकार बढेको छ कि छैन, आधार बढेको छ कि छैन। हामी सानो सानो अङ्कले कहिलेकाहीँ कहिले आत्तिने कहिले मात्तिने, नभए त यो शब्द बोल्नु हुने थिएन, तर पात्तिने भन्छु म, आत्तिने मात्तिने पात्तिने, यी तिनवटा शब्दहरू चाहिँ हामी धेरै मैले प्रयोग गर्छु। यो गर्नु हुँदैन। हामी आत्तिएका पनि छैनौँ, मात्तिएका पनि छैनौँ, त्यो बहुमत छ भनेर त्यो पनि गरेका छैनौँ, दोहोऱ्याइन पनि त्यो शब्द। त्यसो हुनाले व्यवसायीहरूलाई पनि मेरो अनुरोध के हो भने हामी पनि साना साना सुधारको कुराबाट नआत्तिने, हामी सँगै बसेर हाम्रा समस्या हल गर्ने हो र हामी निजी क्षेत्रलाई व्यावसायिक तौरले अघि बढ्ने र जिम्मेवार एउटा चाहिँ समाजप्रति, वातावरणप्रति र मुलुकप्रति जिम्मेवार निजी क्षेत्र र सरकार सँगसँगै अघि बढ्ने कुराहरू मैले यहाँ राख्न चाहेँ। पर्यटनको कुरा मैले गर्नै पर्ने, धेरै कुराहरू आइसक्यो। लगानीको वातावरण किन बनेन भन्ने कुरामा चाहिँ मैले हिजो मात्रै त्यहाँ तिलोत्तमामा लगानी सम्मेलनमा 10 मिनट जति बोलेका थिएँ र लगानीको वातावरण भएर केलाई खोज्नु भएको हो भनेर ऐन कानुन बने, नियमनहरू पनि तयार हुँदैछन्। अब छिटै हामी एकद्वार सेवा पनि सुरु गर्दैछौँ। प्रभावकारी भएको छैन होला, त्यसलाई प्रभावकारी बनाऊँ। जलविद्युतमा मात्रै अहिले भर्खरै मैले एउटा मलाई आएको ज्ञापन पत्र पढ्दै थिएँ, 6 खर्बको लगानीको माग भएका जलविद्युतका आयोजनाहरू दर्ता भएर कोही पिपिएको चरणमा, कोही निर्माणको चरणमा पुगिसकेका छन्, 6 खर्बको। पर्यटनमा हामीले यतिका वर्षसम्म 5 तारे होटलहरू 4-5 वटा भन्दा नभएकोमा पछिल्लो 2-3 वर्षको अवधिमा हेर्नुहोस् कति 5 तारे होटलहरू थपिसकेर कति नयाँ होटलहरू आउँदैछन्। पर्यटनमा उल्लेख्य लगानी बढिराखेको छ। अब एउटा क्षेत्र हो जहाँ लगानी पर्याप्त रूपमा आउनलाई अलि हिचकिचाइरहेको छ, त्यो भनेको म्यानुफ्याक्चरिङमा हो। म्यानुफ्याक्चरिङमा हिजो तुलनात्मक रूपमा भारत र नेपालको करका दरहरू, विनिमय दर प्रणाली आदि इत्यादि फरक हुँदा लाभ उठाइहाल्ने किसिमले आउनुभयो। त्यो अवसरहरू चाहिँ अब नहुँदाखेरि ती क्रमशः तिनीहरू आफै स्वाभाविक रूपमा, प्राकृतिक रूपमै तिनीहरू बन्द हुँदै गए। अब हामीले हाम्रो तुलनात्मक लाभ र हाम्रो क्षमता भएका उद्योगमा हामी जानुपर्छ। त्यस्ता उद्योगहरूमा जानेमा हस्तकला स्वाभाविक रूपमा एउटा राम्रो क्षेत्र हो जसमा हामीले काम गर्ने हो। त्यसो हुनाले अलिकति उत्पादनमूलक उद्योगमा केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले हल गर्न सक्ने हो भने सेवा व्यवसायसँग जोडिएका उद्योगहरूमा अरू अरू पूर्वाधार निर्माण गर्नेसँग सम्बन्धित विषयहरूमा अत्यन्त राम्रो उत्साह छ, त्यसलाई हामी अघि बढ्यौँ। साना मझौला उद्योगहरूमा पनि राम्रो उत्साह छ, अत्यन्त धेरै दर्ता कम्पनीहरू दर्ता भएका छन् र लगानी को रूपबाट हेर्ने हो भने त्यहाँ क्रियाकलापहरू विस्तार हुँदैछ।